न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म प्रकाश। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीमण्डल हेरफेर गरेका छन्। उनले 6 जना मन्त्री र 3 जना राज्य मन्त्री हेरफेर गरे। केही मन्त्रीको जिम्मेवारी हेरफेर गरे। यो हेरफेरमा प्रधानमन्त्रीले लायक नदेखेका केही मन्त्रीहरूलाई बर्खास्त गरेर नयाँ सदस्य भित्र्याएका छन्। लायक नहुनु भनेको नालायक हुनु हो, तर हामी माननीय ज्यूहरूलाई नालायक भन्न अलि सक्दैनौँ। प्रधानमन्त्रीले लायक नदेखेका मन्त्रीहरूको सूची लामो थियो, तर 9 जना मात्रै बर्खास्त भए। बर्खास्त हुनेहरूमा रघुवीर महासेठ, चक्रपाणी खनाल, मातृका यादव, गोकर्ण विष्ट, लालबाबु पण्डित, थममाया थापा, रामकुमारी चौधरी, सुरेन्द्र यादव र धनबहादुर बुढा बिदा भएका छन्। यी मध्ये पनि सर्वाधिक आलोचित मन्त्रीहरूले विगतमा के के गरेका थिए सोको आज हामी चर्चा गर्नेछौँ। मान्छेको गरिमा उसको कर्मले बढ्छ, जन्मले होइन। नयाँ नियुक्त भएका मन्त्रीहरूको बारेमा आज हामी कुनै चर्चा गर्ने छैनौँ, किनभने उनीहरूको कर्म बल्ल सुरु भएको छ। पदमुक्त भएका मन्त्रीहरूमा सबैभन्दा बढी आलोचनाको शिकार भएका थिए रघुवीर महासेठ।
उहाँले जुन दिन चाहनुहुन्छ त्यही दिन यो मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यसमा मन्त्रीहरूले भनेको कुरा लागू हुँदैन। तर अहिले मैले सम्भावना देखेको छैन, त्यो बेला पनि भनेको थिएन, आज पनि भन्दैछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले लायक नदेखेका मन्त्रीहरूलाई आफ्नो मन्त्रीमण्डलबाट हटाएका छन्। हुन त मन्त्रीमण्डलमा हट्नुपर्ने भनेर जति मन्त्रीहरूको चर्चा भएको थियो ती सबै हटेका छैनन्। बढी विवादमा परेका मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले हटाएर केही राम्रो गर्ने प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीको टिममा रहेका मध्ये सबैभन्दा बढी विवाद र अनियमिततामा मुछिएका मन्त्री थिए रघुवीर महासेठ। धनाढ्य नेताका रूपमा चिनिने महासेठ मन्त्री भएपछि यसरी अनियमिततामा मुछिए कि मानौ उनी पैसा कमाउनकै लागि मन्त्री बनेका हुन्। अनियमितताको सिधा सम्बन्ध आर्थिक मामिला नै हुने भएका कारण पनि महासेठको छवि यस्तो बन्यो। महासेठलाई प्रधानमन्त्री ओलीको टिमका सबैभन्दा लायक नभएका सदस्य भन्दा पनि फरक पर्दैन, किनभने उनका नाममा दर्जनौं विवाद छन्। सरकार गठन भएसँगै प्रधानमन्त्रीले यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट हटाउने निर्णय गरे। यातायात व्यवसायीले बस नचलाएर देश नै ठप्प पार्ने चेतावनी दिए। सरकारले पनि इँटाको जवाफ ढुङ्गाले फर्काउने सङ्केत गर्दै यातायात व्यवसायी महासङ्घका नेताहरूलाई पक्राउ गर्न थाल्यो। विभागीय मन्त्री रघुवीर महासेठ भने त्यो बेला सिन्डिकेट पक्षधरको संरक्षणमा लागे। सिन्डिकेट हटाउन दिलो ज्यान दिएका यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक रूपनारायण भट्टराईलाई महासेठले बिरालोले मुसो खेलाए झैँ यताबाट उता, उताबाट यता सरुवा गरेर बदला लिए। सिन्डिकेट हटाउने सरकारको कामको जस महासेठले नै पाउने वाला थिए, तर मन्त्री महासेठले भट्टराईसँग बदला नै लिएको झैँ देखियो। राजमार्गहरूमा रुट पर्मिट दिने नदिने मामिलाको भित्री पाटोमा आर्थिक लेनदेन हुने गर्छ भन्ने गरिन्छ। मन्त्री महासेठले एक लेनको बीपी राजमार्गमा क्षमताभन्दा बढी गाडीलाई सञ्चालन अनुमति दिए। यात्रुको सुरक्षामा सोझै चुनौती खडा गर्ने कार्य महासेठले किन गरे? यसको चित्त बुझ्दो जवाब कहिले पनि सार्वजनिक भएन। पटक पटक बस दुर्घटना हुँदा ठूलो सङ्ख्यामा यात्रुको ज्यान जाँदा बस्ती बस्ती नै शोकमा डुबेको कैयौँ घटनाहरू छन्। दुर्घटना कम गर्ने नीति बनाउनु पर्ने मन्त्री महासेठ दुर्घटना बढाउने काममा लागेको आरोप लाग्यो। सरकारी विकास निर्माणको काम ठेक्का लिने तर काम नगर्ने कामचोर ठेकेदारलाई तह लगाउने योजना सरकारले बनायो। गृहमन्त्री रामबहादुर थापा कामचोर ठेकेदारलाई पक्रिन निर्देशन दिन थाले, तर कामचोर ठेकेदारका ढाल बनेर उभिने गर्थे रघुवीर महासेठ। कामचोर ठेकेदारहरूको समूह महासेठ भेट्न पुग्यो। महासेठले पनि उनीहरूलाई आफ्नो काँधमा बोकेर हिँड्ने काम मात्रै गरेनन्। गएको असार 3 गते निर्माण व्यवसायीले आयोजना गरेको एक कार्यक्रममा महासेठले भनेका थिए, विगतमा जस्तो व्यवहार हुँदैन, कुनै पनि निर्माण व्यवसायीलाई धर पकड भएमा तुरुन्त मलाई खबर गर्नुहोस्, तपाईहरूको पक्षमा म छु।
वर्षौंदेखि योजना ओगटेर बस्ने तर काम नगर्ने कामचोर ठेकेदारका त मन्त्री महासेठ देवता नै बने। यस्ता कामचोर ठेकेदार काठमाडौँमा मात्रै 300 जति छन्। लायक नदेखिएका मन्त्रीहरूलाई हटाउने चर्चा चलेको 15 महिनामा प्रधानमन्त्रीले केहीलाई हटाएका छन्। तर रघुवीर महासेठ जति धेरै आलोचित र विवादमा पर्दा पनि उनलाई मन्त्रीमण्डल हेरफेर नहुने भ्रम परिरहेको थियो। उनी सार्वजनिक रूपमै मन्त्रीमण्डल हेरफेर नहुने बताउने गर्थे।
सरकार आउने जाने आउने जाने, त्यो त्रास अझै पनि गइसकेको छैन। आज एक सालदेखि अब यो सरकार जाने, अब फलानु आउने, अब मन्त्रीमण्डल चेन्ज हुने, आज 13-14 महिनादेखि यस्तो कुनै दिन छैन कि पत्रिकाले लेख्न चाहिँ छोडेको छ। मैले यही हाउस, यही रिपोर्ट्स क्लबबाट भनेको थिएँ 8-9 महिना अगाडि। हुन त यो अधिकार सामान्य प्रधानमन्त्रीजीको अधिकार क्षेत्रभित्र पर्छ। उहाँले जुन दिन चाहनुहुन्छ त्यही दिन यो मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यसमा मन्त्रीहरूले भनेको कुरा लागू हुँदैन। तर अहिले मैले सम्भावना देखेको छैन, त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु।
हालसालै पनि मन्त्री महासेठले व्यक्तिगत लाभ नदेखेपछि सूर्य विनायक धुलीखेल सुरुङ मार्गको काम रोकेको विषय बाहिरियो। सुरुमा हरियो बत्ती बालेका महासेठले पछि हिसाब नमिलेपछि महँगो योजना भन्दै काम रोकेका थिए। ओली क्याबिनेटका अन्य मन्त्रीहरूका विषयमा पनि विवाद नभएको होइन, तर प्रतिपक्ष काङ्ग्रेसका सांसदले समेत रघुवीर महासेठलाई हटाएर सडक दुर्घटना कम गर्ने योजना ल्याउन सक्ने लायक व्यक्तिलाई नियुक्त गर्न माग गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले रघुवीर महासेठको ठाउँमा फ्रेस व्यक्ति नियुक्त गरेका छन्। आशा गरिएका लालबाबु पण्डित गोकर्ण विष्टबाट प्रधानमन्त्रीलाई निराशा नै प्राप्त भयो। उनले आफ्नै आलोचना गरी हिँड्ने माधव कुमार नेपाल गुटका घनश्याम भूषाललाई कृषि मन्त्रालयको जिम्मेवारी सुम्पेका छन्। घनश्याम दोस्रो पटक मन्त्री बन्दैछन्। पटक पटक मन्त्री भएर पनि कुनै आशा जगाउन नसकेकाहरूलाई पनि प्रधानमन्त्री ओलीले फेरि अवसर दिएका छन्। हृदय त्रिपाठी, रामेश्वर राय यादव पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। घनश्याम भूषाल र लेखराज भट्ट पनि यसअघि मन्त्री भइसकेका व्यक्तिहरू हुन्। ओली सरकारमा नयाँ थपिएका अरू मन्त्रीहरूमा वसन्त कुमार नेम्वाङ, पार्वत गुरुङ, राज्य मन्त्रीहरूमा मोतीलाल दुगड, नवराज रावत, रामवीर मानन्दर नियुक्त भएका छन्। प्रधानमन्त्रीले लायक नदेखेका अर्का मन्त्रीका बारेमा चर्चा गर्नेछौँ, तर छोटो विश्रामपछि। अघिल्लो पटक ऊर्जा मन्त्री हुँदा सरकारी कार्यालयको विद्युत काट्दै सस्तो लोकप्रियता आर्जन गरेका गोकर्ण विष्ट यसपटक लायक मान्न नसकेका मन्त्रीमा परे। उनले अघिल्लो पटक मन्त्रीबाट मुक्त हुँदा ट्याक्सी चढेर घर फर्किएको स्टन्ट गरेका थिए। आफूले भनेको मान्ने पत्रकार बोलाएर ट्याक्सी चढेको तस्बिर पत्रिकामा छपाउन लगाएका थिए विष्टले। विष्टले त्यो सस्तो र भद्दा स्टन्ट यसपटक पनि दोहोर्याएका छन्। मन्त्रालयबाट सिंहदरबारको गेटसम्म हिँडेर आएका विष्टले त्यहाँबाट ट्याक्सी चढेको फोटो सार्वजनिक भएको छ। पदमा हुन्जेल शङ्कास्पद काममा मुछिएका विष्टले जनताले थाहा पाउने गरी स्टन्ट दोहोर्याए। तर पनि विष्ट बर्खास्तीमा पर्ने बढी आलोचित तीन मन्त्री होइनन्। अब चर्चा गरौँ अर्का आलोचित मन्त्रीको। नेपाललाई कृषि प्रधान देश भन्ने गरिन्छ, तर हामी नेपाली वर्षमा 29 अर्ब 36 करोडको त चामल विदेशबाट किनेर खाँदै आएका छौँ। देशभित्रका उर्वर भूमि बाँझै छन्, युवा खाडीमा छन्। खेतका गरादेखि आली र कान्लामा समेत उब्जिने तरकारीमा समेत वर्षमा 11 अर्ब 60 करोड खर्च गर्छौँ। वीर गोर्खाली जातिका नेपाली हुनुमा हामी गर्व गर्छौँ, तर 11 अर्बको मकै, 2 अर्बको गहुँ र 28 अर्बको खाने तेल किनेर खान्छौँ अनि भन्छौँ कि हामी त कृषि प्रधान देशका जनता। यो तथ्याङ्क आर्थिक वर्ष 2074-75 को हो। फलफुल, मासु, माछा, दुग्धजन्य पदार्थ, चिया चिनीका कहानी पनि यस्तै विरक्त लाग्नेछन्। जलस्रोतमा विश्वमै धनी मुलुक नेपाल हो भनेर हामी नै गौरव गर्छौँ, तर नेपालको जल खेतसम्म पुगेर हाम्रै लागि चाहिने सागपात उम्रिने अवस्था छैन। कृषिजन्य वस्तुमा हामीले गत वर्ष 1 खर्ब 6 अर्ब 42 करोड 26 लाख रुपैयाँ खर्च गरेका छौँ। यति परिमाणमा कृषि उपज नेपालमा उत्पादन गर्ने हो भने हजारौं युवा रोजगार बन्न सक्थे, तर त्यस्तो हुन सकेको छैन।
हामी भारतको विष मिसिएको तरकारी, आन्ध्र प्रदेशदेखि फर्मालिनमा राखेर ल्याएको माछा, अर्जेन्टिनाको मकै उपभोग गरिरहेका छौँ। कृषि क्षेत्रको यो भयावह स्थितिमा सुधार ल्याउने काम निश्चय पनि सरकारको हो। त्यसमा पनि कृषि मन्त्रालयको त सबैभन्दा बढी हो। कृषि मन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले गुरिल्लाकालीन नाम बलदेव भएका चक्रपाणी खनाललाई छाने। तर खनाल यस्ता पात्र परेछन् जो किसानको नाममा आएको चीन भ्रमणमा आफै उड्न थाले। 75 भदौमा चिया किसान तथा चिया व्यवसायीहरूका लागि आएको चीन भ्रमणको निम्तो खनालले उम्काएर आफै चीन उडे। कृषि क्षेत्रबाट युवाहरू पलायन भइरहेका छन्। कृषि कर्म हेलामा परेको क्षेत्र भइसकेको छ। यो क्षेत्रको सुधारका लागि ठूला ठूला नीतिगत सुधार गर्नुपर्ने स्थितिमा मुलुक छ। तर खनालको ध्यान कालीमाटीको तरकारी बजार अनुगमनमा मात्रै पुग्ने गर्थ्यो। निजी क्षेत्रका डेरी सञ्चालकहरूलाई खुसी पार्न खनालले सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको प्लान्ट निरीक्षण गरेर भनिदिए कि डीडीसीका उत्पादनहरू गुणस्तरहीन छन्। योभन्दा लज्जास्पद के हुन सक्ला? वर्षैभरि किसानले मल नपाएको, बिउ नपाएको, धानमा पोगटा मात्रै लागेको, किराले बाली सखाप पारेको, वर्षात नभएर धान रोप्न नपाएको जस्ता विषयहरू आइरहन्छन्। तर यिनै खनालले गएको असार 15मा धान दिवसमा औपचारिकता पूरा गर्न कर्मकाण्ड गरि नै हाले। यति मात्र होइन, भारतबाट विष मिसाएको तरकारी नेपालीले खानुपर्छ भन्ने लाइनको लबिङ गर्नमा पनि खनाल लागि परे। नेपालमा विषादी परीक्षण गर्ने प्रविधि नै छैन भनेर अफवाह फैल्याउने काम पनि गरे। विष मिसाइएको तरकारी सरकारले रोक्दा कृषि मन्त्रीको हैसियतले यिनले भन्न सक्नु पर्थ्यो कि नेपालमै तरकारी फलाइन्छ, अर्गानिक तरकारी नेपालीलाई खुवाइन्छ। तर यिनमा त्यस्तो साहस पनि देखिएन। नेपालमै तरकारी उत्पादन गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि खनालमा देखिएन। कृषिजन्य वस्तुमा समेत देशको अरबौं रुपैयाँ खर्च भइरहेको बेलामा कृषि मन्त्रीको हैसियतमा खनालको एउटा पनि आहा भन्ने काम देखिएनन्। उल्टो उनको व्यवहारले शङ्का जन्माउने काम मात्र गर्यो। कम्तीमा कृषि मन्त्री त कृषकका साथी जस्ता देखिनु पर्नेमा विदेशी किसानका साथी जस्ता देखिए। प्रचण्डले आफूलाई क्रान्तिकारी ठान्छन्। मातृका त यस्ता थिए, प्रचण्डलाई पनि धोकेबाज भन्दै आफूलाई असली क्रान्तिकारी दावी गर्थे। उनको क्रान्तिकारी छवि यसबीच राम्रै देखियो। बर्खास्तीमा परेका र प्रधानमन्त्रीले लायक देख्न नसकेका मन्त्रीहरूको चर्चा त गर्नै पर्यो। हालै नियुक्त भएकाहरूबाट पनि त्यति धेरै आशा गर्न सकिने अवस्था छैन, किनभने यी मध्ये केही पहिले नै टेस्टेड छन्, केही नयाँ अनुहार पनि छन्। प्रधानमन्त्री केपी ओलीले यसपटक उपेन्द्र यादवलाई भने सरप्राइज नै दिए। दिल्ली भ्रमणमा रहेका यादव जाँदा स्वास्थ्य जनसङ्ख्या मन्त्री थिए, आउँदा कानुन मन्त्री भएर आउँदैछन्। थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। शहरी विकास मन्त्रालय समाजवादी पार्टीको भागमा परेको छ। मन्त्री छन् इस्तियाक राई। उनको मन्त्रालयमा प्रधानमन्त्रीले राज्यमन्त्री बनाएर पठाएका छन् आफ्नै पार्टीका रामवीर मानन्धरलाई। वामदेव गौतमका लागि आफ्नो सांसद पद समेत अर्पण गर्न तयार भएका नेता भक्त मानन्धरले यसपटक राज्यमन्त्री हुने अवसर पाएका छन्। राम्रो काम गरेको जस्तो मात्रै पार्न सक्नेहरूले पनि पद जोगाएका छन्। धेरै आलोचनामा पर्ने खानेपानी मन्त्री बिना मगर र सञ्चार मन्त्री गोकुल बास्कोटाको पद भने जोगिएको छ। मन्त्री मगर अध्यक्ष प्रचण्डको बुहारी भएको र बास्कोटा प्रधानमन्त्री ओली निकट भएका कारण पद जोगिएको चर्चा छ। अब पालो बर्खास्तीमा परेका अर्का एक मन्त्रीको।
मातृका यादव तत्कालीन नेकपा माओवादी भित्रका पनि क्रान्तिकारी नेता मध्येका एक गनिन्थे। 65 सालमा वन मन्त्री हुँदा उनले ललितपुरका स्थानीय विकास अधिकारीलाई शौचालयमा थुनिदिएका थिए। रक्तचन्दन तस्करीमाथि धावा बोल्ने मन्त्री पनि मातृका नै थिए। माओवादीहरू आफूलाई क्रान्तिकारी ठान्थे, तर ती क्रान्तिकारीहरूका नेता प्रचण्डलाई समेत भ्रष्ट भन्दै मातृका कटु वचन लगाउँथे। उनको बुझाइमा सबैभन्दा निष्कलङ्क र क्रान्तिकारी नेपालमा कोही छ भने त्यो उनी आफै थिए। तर केपी शर्मा ओली नेतृत्वको सरकारमा उनी सहभागी भए यता मातृका यादवको क्रान्तिकारी छवि मैलिन हुन थाल्यो। कुनै बेला एक टुक्रा जमिन भएका कारण सुकुम्बासी हुनबाट जोगिएका मातृकाको आर्थिक हैसियत पनि यो बीच ह्वात्तै बढ्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भए लगत्तै मातृकाले बजार अनुगमन रोकेर बजारलाई कालो बजारियाहरूको हातमा सुम्पिदिए। बजार अनुगमन गर्न खोजेको आवेगमा मन्त्री यादवले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका तत्कालीन महानिर्देशक कुमार दाहाललाई सरुवा गरिदिएका थिए। यादवले चिनी उद्योगीहरूसँगको मिलेमतोमा चिनीको मूल्यमा भएको चलखेलमा साझेदारी लिएका थिए। गत वर्ष चिनी उद्योगीहरूले भारतीय चिनीका कारण नेपाली उत्पादनले बजार नपाएको तर्क गर्दै चिनी आयातमा लाग्दै आएको 15% करलाई वृद्धि गरेर 30% पुर्याउन उकासे। त्यतिले नभएर मातृका यादव मार्फत चिनी आयात रोकाउन पनि सफल भए। त्यसका लागि उनीहरूले नेपालमा चिनीको मूल्य प्रति केजी 70 रुपियाँ तोक्न सरकारलाई मन्त्री यादव मार्फत नै दबाब दिए। भारतमा 55 रुपियाँ केजी चिनी भएका बखत नेपालमा सरकारले प्रति केजी 70 रुपियाँ तोकिदियो। भारतबाट आयात रोक्का र नेपालमा चिनीको मूल्य 70 तोकियो, तर व्यापारीले चिनीको मूल्य 100 रुपियाँ पुर्याइदिए। यसरी एक महिनामै चिनी उद्योगी व्यापारीले वर्षभरिलाई पुग्ने नाफा कमाए। यो दुई नम्बरी धन्दाको केन्द्र अथवा भनौँ यो कालो व्यापारका मुख्य संरक्षक भएर उभिएका थिए मातृका यादव। आश्चर्यको विषय त यो छ कि चिनीमा भएको यो हदसम्मको उपभोक्ता लुटको कुनै छानबिन समेत भएन। मन्त्री हुनसाथ कृषकहरूको पैसा भुक्तानी नगर्ने चिनी उद्योगीलाई जेल हाल्ने भनेर यादवले धम्क्याए। पछि चिनी उद्योगीसँगै मिलेर चिनीको मूल्यमा चलखेल गरे। मातृका यादवको मन्त्रालयले मूल्यवृद्धि, ठगी, कृत्रिम अभाव, मिसावट जस्ता विकृति विरुद्ध काम गर्नुपर्छ, जुन उपभोक्तासँग प्रत्यक्ष जोडिएको हुन्छ। तर मन्त्री भएता उपभोक्ताले राहत पाउने गरी मन्त्री यादवको एउटा पनि काम देखिएन। उपभोक्तालाई सस्तोमा उपभोग्य वस्तु बेच्ने भनेर खोलिएका सुलभ मूल्यका पसलहरूको मूल्यभन्दा सस्तो दरमा काठमाडौँका सुपर मार्केटहरूले बेचेको पाइएपछि यो पनि जनता झुक्क्याउने कर्म साबित भयो। मातृका यादवलाई अनुगमनमा रुचि नै नभएको पनि होइन, तर उनको ध्यान कालीमाटी तरकारी बजारमा जाने गर्थ्यो। उपभोक्ता पाइला पाइलामा ठगिरहेको तमाम विषय छाडेर उनलाई कालीमाटी तरकारी पसल नै नपुगी हुँदैनथ्यो। उनको यो शैलीका कारण कृषि मन्त्री चक्रपाणी खनालले आफ्नो क्षेत्राधिकार मन्त्री यादवले मिचेको आरोप लगाए।
चक्रपाणी खनाललाई घनश्याम भूषालले प्रतिस्थापन गरेका छन्। भूषाल प्रधानमन्त्री ओलीका कटु आलोचक पनि हुन्। बाहिर बसेर दसथरी बोल्न सजिलो हुँदो रहेछ कि काम गरेर देखाउन, यो परीक्षा अब सुरु भएको छ भूषालका लागि। मन्त्री भूषाल अरूको गल्ती कमजोरी खुबै देखाउने नेता हुन्। अब उनको कमजोरी हेर्न जो कोही तयार भएर बसेका छन्। नेपाली किसानका समस्या कसरी समाधान गर्छन्, कृषिजन्य वस्तुमा विदेशीले पैसा कसरी रोक्छन्, यो हेर्न बाँकी छ। बोल्न त जसले पनि सक्छ, अरूको आलोचना गर्न पनि त्यति गाह्रो हुँदैन। अब आफैले काम गरेर देखाउने मौका आएको छ। अरूका दर्जनौं कमजोरी औल्याउने भूषाल अब आफै पुरुषार्थ देखाउने ठाउँमा पुगेका छन्। हेर्नेछौँ हामी पनि उनको काम। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।